मैले पछि आइहाल्छु भन्यो। अनि उता गइसकेपछि त तपाईँको अर्को कुरो हो नि।
त्यसरी त अलिकति
मैले हतारले पनि बरु टिकटै मागेर जाने। अस्ति मलाई कति हतार भयो, त्यहाँ पोखरामा बस्नु पऱ्यो, मान्छे भिड मतलब त्यही भएर के 6 दिनको पाइन्छ कि कति दिन चाहियो?
पहिला पहिला तपाईँ आफ्नो फाइनल हुनु, यति कता कता नगर्नु, पहिला आफ्नो फाइनल हुनु।
बिहालाई 2 दिन छुट्याउनु कि।
अहिले हामीसँग घर त
तपाईँलाई अहिले बिदा जानुभयो पछि आउँदा पनि म पुष्परानी भन्छु नि, प्रोग्राम मिलेर।
आज साजनले 24 गते जान्छु भन्छ।
मैले अघि
कम्प्लिट
23 गते भने हो।
यो भाइलाई छाचोको एक छाक भात खुवाउने भनेको यार मानिरहेको छाचो।
कहाँको? अहिले सुभाषलाई त्यस्तो कुरा नगर्नु
यो भाइलाई चाइनिजको क्याम्प पछाडि हाम्रो बुस कटिङ धेरै छ, त्यहाँ लिएर गएपछि हामी चाइनिजको पछाडि खाना खान्छौँ। हेर्नु के हुँदो रहेछ भने म तपाईँलाई भन्छु, अस्ति म कामको विषयमा छुट्टीमा आएँ, भनेपछि कुनै मतलबै हुँदैन।
उनले के भन्यो?
घर म एक दिन मात्रै बसेको बुझ्नु। म त त्यहाँ मण्डल सरसँग कुरा गर्नु, मण्डल सरलाई इमर्जेन्सी परेको थियो, भाइले हेल्प गर्नु खोज्नुभयो। अनि त्यहाँबाट मण्डल सर म 3 बजीभन्दा अगाडि भ्याउँदिनँ, मैले मसँग केही पनि छैन, घर छ, मैले त के गर्छु एकाउन्ट खाली गरिदिन्छु क्या जिरो, अर्को मासमा ट्रान्सफर गर्छु। अनि म 3 बजे आउँछु, 3 बजे आएपछि म लन्च गर्छु क्या, त्यत्रो 3 बजे आउँ 4 बजे आएँ है। अनि त्यही दिन बसेँ बेलुका, अनि भोलिपल्ट यता आएँ। बुझ्नुभयो? 16 गते ठुली आमाको क्या, मेरो मम्मीको दिदीको नाति भनौँ न, को आज बिहा आज बुटोल गएर। अनि लौ जसरी भए पनि एकजना प्रतिनिधि आउनुपर्छ भन्छ। अब मेरो त कुरै छैन। अनि भोलिपल्ट जामा आयो, अहिले बुटोलबाट अहिले नाकमा आएको भयो। आज बिहा हिजो बेलुका गयो, आज बिहा असारमा गयो।
मेरो दिदीले के भन्छ भन्दाखेरि माइलाको छोरी त बिहे भएको जान पाइनँ, कान्छाको केटाको पहिले गरिसक्यो,
केटाको बिहा कहिले गर्छ? भनेपछि ससुराली कहिले गरिसक्यो भने यही लास्ट त्यसो त
सकियो अब, लास्ट अब।
होइन, अब जाने अब आफ्नो विचार कुरा हो।
तर फेरि साधन म यो केही पनि बोलिनँ।
होइन, फेरि यो कुरा पछिसम्म तान्ने भन्छ क्या,
साधन मैले सुन्नु सुभाष
लिन्छ नि नेपालमा भएर नि
ससुरालीसम्म ससुराली फेरि यो
सुभाष एकछिन नबोल्नु साधन, मैले आज एक दिन बस्नु, कुनै दिन क्या, आज एक दिन बसिदिनु, बस्नु भने पनि बसिदिनु, भोलि म तपाईँलाई प्लेनको टिकट व्यवस्था गर्छु भने।
एकजना खसी काट्ने कुरा हो।
त्यो दिन मासु छ्यालबाल दियो क्या, त्यस्तो मासु त कहिले पनि परेको छैन।
कि उतै खाएको कि यतै खाएको?
होइन, यतै खाएको,
कहाँ हो उतै खाएको?
उतै खाएको हो र।
उतै हो।
तपाईँले एक्जाम दियो कहिले हो?
म जेठमा हो,
वैशाख जेठमा।
हो, हामी त असारमा सऱ्यौँ।
जेठको 20 गते
3 आइटम खाएको मासु।
जेठको 20 गते हो एक्जाम। त्यो पोखराको मलाई त्यो बाबुको व्यवसाय के बन्द गर्ने त्यो अर्को नम्बर डेटमा छ भनेको थियो।
मैले पुऱ्याएँ।
मैले जारमा रोकेको छु तपाईँलाई, जारमा
भनेको हो पुऱ्याएर तपाईँलाई पुऱ्याएर म पुऱ्याएर प्लेनमा पुऱ्याइदिन्छु भन्नु दाइ प्लिज, म कसैको भर पर्दिनँ, म आफ्नो सुविधा छु। मैले भनेको।
त्यही भन्नुभयो क्या, मैले म प्लेनमा पठाइदिन्छु। आज बस बाबु, भोलि दिनभरि यहाँ छलफल हुन्छ, अनि भोलि बेलुका कुरा हुन्छ। अहिले चाहिँ त्यत्तिकै आधा साथीमा चाहिँ छोडेर नजाऊ। भोलि ऊ राम सरलाई तिनवटा केही पनि हुन्न।
बुढालाई अप्ठ्यारो हुन्छ।
आज के भयो हाम्रो यहाँ?
के भने अब राति अब यतिखेर फेरि हाकिमलाई फोन गर्न पनि अप्ठ्यारो के।
होइन, यस्तो हो क्या, बल्ल कुरा पुग्यो, कुरा त्यहाँ हुँदैछ, आधिकारिक आउनु पऱ्यो नि त।
अनि हामी साथीभाइहरूमा गर्दैन, पछि किन चलायो होइन, त्यस्तो पनि क्वेसन आउँछ नि त।
सिक्लेसको यस्तै गरेको थिएँ, सिक्लेसको नाममा न्युट्रल र चाइनिजमा जोडेको नि त। तपाईँको भयो त्यो किबोर्ड ल्याउनु आउनु
के किबोर्ड चाहियो?
ए किबोर्ड भयो भयो, मैले त्यो ठुलो सुन्नु भयो भन्ने सोचेर कि।
भयो, त्यो हातले लेख्न नि मिल्ने भयो।
भयो भयो,
यो एकदम दुःख गरेर नि यो दिन पर्छ।
यही गर्नु सर होइन, बरु खाना खान जानु, बरु 1 घन्टा 2 घन्टा बस्छु, आज एक दिन बस्दिनु, अनि भोलि अब
तपाईँ खाना खाएर आउनु भयो होइन? जाऊ खाना खाएर आउनु न,
ल।
आज एक
तिमी खाना खाएर आऊ। लाइट लिएर जाऊ, लाइट लिएर जाऊ,
होइन, मोबाइलकै छ।
मोबाइल लिएर जाऊ।